सम्पूर्ण मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाउँमा म पास्टर ज्योति कुमार सुनुवारको जय मसीह। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन हामी मत्ती 14 अध्यायको 13 पददेखि लिएर 21 पदसम्मबाट हामी हेर्न जाँदैछौँ। र यही खण्डमा भएको आश्चर्य कर्मको बारेमा मत्तीले मात्र होइन, मर्कुसले, लुकाले र यूहन्नाले पनि आफआफ्नो पुस्तकमा उल्लेख गरेका छन्। र आज हामी यो खण्डलाई हेर्ने क्रममा विशेष गरिकन दयालु दाता भन्ने विषयमा हामी सिक्न जाँदैछौँ। हामीहरूको मण्डलीमा हामीले धेरै वर्ष अगाडिदेखि नै मुठीदान चामलको बारेमा हामीले अभ्यास गर्दै आइराखेका छौँ। र मुठीदान चामल भनेको चाहिँ हामीले हाम्रो परिवारको लागि बिहान पख जुन चामल पकाउनको लागि खटाउँछौँ, बेलुका पख छुटाउँछौँ, त्यो छुटाएको चामलबाट हामी एक एक मुठी चाहिँ अलग गरेर हामी राख्छौँ र महिनाको अन्तिम शनिबारमा मण्डलीको सामूहिक सङ्गतिमा लगेर हामी जम्मा गर्छौँ। र त्यो जम्मा गरेको चामलबाट चाहिँ हामीले जसलाई खाँचो छ, जसलाई अप्ठ्यारोमा परेको छ, उनीहरूलाई चाहिँ हामीले सहयोग गर्ने काम गर्छौँ। र हामीले महिनामा 15 देखि लिएर 20 परिवारसम्मलाई हामी सहयोग गर्छौँ र यो कार्यक्रम चाहिँ हामीले वर्षभरि चलाउने काम हामी गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई यस संसारमा जुन राख्नुभएको छ, कसैको खाँचोप्रति, कसैको आवश्यकताप्रति हामी रमिती बन्नका लागि होइन, अनि उनीहरूलाई कठैबरा बिचरा उनीहरूको यस्तो भएछ उस्तो भएछ भनेर हामीले दयालु भाव प्रकट गर्नको लागि प्रभुले राख्नुभएको छैन। हामीलाई चाहिँ उनीहरूको त्यस्तो अवस्थामा हामीले चाहिँ दयालु दाता बनेर सेवा गर्नका लागि परमेश्वरले राख्नु भएको छ। यो खण्डमा पनि हामीले हेर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टले दयालु दाताको काम उहाँले गर्नुभएको छ। उहाँ दिनभरि सेवकाईमा व्यस्त रहनुभयो, भिड उहाँको पछि लागिराखेको थियो। उहाँले अचम्मको काम गर्नुभयो, उनीहरूलाई स्वर्गको राज्यको बारेमा शिक्षा दिनुभयो, मान्छेहरू निको भए, चङ्गाई पाए, परमेश्वरको बारेमा उनीहरूले बुझे। अनि त्यसपछि साँझ पख येशू प्रभु आफ्नो चेलाहरूको साथमा डुङ्गाको सवारीबाट गालिलको पारिपट्टि एकान्त ठाउँमा गएर उहाँ बस्नुभयो। अनि त्यो समयमा एकातर्फ येशू प्रभुलाई एक प्रकारको भित्रपट्टि नमिठो अनुभूति भइराखेको थियो, किनभने बप्तिस्मा दिने यूहन्नाको मृत्युको खबर येशू प्रभुले पाउनुभएको थियो भने अर्कोतर्फ चाहिँ भिडले येशू प्रभुलाई छोडिराखेका थिएन। खाली खुट्टा नै ती भिडहरू येशू प्रभुको पछि लागेका थिए, किनभने भिडसँग ठुलो आत्मिक खाँचोहरू अनि भौतिक खाँचोहरू, उनीहरूको शारीरिक खाँचोहरू अनि मानसिक खाँचोहरू, भावनात्मक खाँचोहरू थुप्रो उनीहरूको थियो त्यहाँ। अनि प्रभु येशू ख्रीष्ट आफू एउटा चिन्ताको समयमा, नमिठो अनुभूतिको समयमा भएको अवस्थामा पनि येशू प्रभुले ती भिडहरूलाई उहाँले टिठाउन छोड्नु भएन। ती भिडहरूलाई तिमीहरू अब आजको लागि घरमा जाऊ, भोलि बिहानै आऊ, अनि त्यसपछि म तिमीहरू सबैको समस्या म हेर्छु, समाधान गरिदिन्छु भनेर आश्वासन दिनु भएन। येशू प्रभुले उनीहरूलाई निराशा बनाएर पठाउन चाहनु भएन। येशू प्रभुले चाहिँ उनीहरूलाई टिठाउनु भयो। जब उहाँले टिठाएर हेर्नुभयो, उनीहरूको आत्मिक भौतिक सबै आवश्यकता खाँचोहरू देख्नुभयो र उनीहरूलाई येशू प्रभुले गोठालो बिनाको भेडाहरू जस्तै भेट्नुभयो। उनीहरूलाई हेरचाह गर्ने, उनीहरूलाई अगुवाई गर्ने, उनीहरूलाई खुवाउने, उनीहरूलाई मलमपट्टि लाउने, उनीहरूलाई एउटा असल प्रकारले व्यवहार गर्ने मान्छेको खाँचो प्रभु येशू ख्रीष्टले देख्नुभयो र उहाँको हृदय दयाले भरियो, जसको फलस्वरूप येशू प्रभुले त्यहाँ भएका अप्ठ्यारोमा परेका, पीडामा भएका रोगी बिरामीलाई उहाँले तुरन्तै निको पार्नुभयो। हालेलुया। अनि त्यसपछि अब विचार गरौँ, ती निको भएका मान्छेहरूको उत्साह, जोस, जागर, उमङ्ग कस्तो भयो होला। अनि अरू मानिसहरू पनि त्यहाँ आफ्नो खाँचो येशू प्रभुले पुरा गरिदिनु होस् भनेर उनीहरू त्यहाँ गए। यस्तोसम्म समय भयो कि साँझ पर्न लागिसक्यो, भिडले येशू प्रभुलाई छोडेका छैनन्, निको हुनेहरू पनि येशू प्रभुलाई छोडेर गएका छैनन्, सबै त्यहाँ छन्। तर त्यस बेला चाहिँ चेलाहरूको नजर येशू प्रभुमा अनि चेलाहरूको नजर चाहिँ भिडमा पर्यो। अनि त्यो समय अवस्थालाई चेलाहरूले बुझे र येशू प्रभु कहाँ गएर चेलाहरूले येशूलाई भने, प्रभु साँझ परिसक्यो, यति धेरै भिड छन् यहाँ, यिनीहरूले यो नजिकैको गाउँमा, नजिकैको बस्तीमा गएर आफ्नो निम्ति बसोबास र घाँसको व्यवस्था गर्न सकुन्, प्रभु तपाईँले यिनीहरूलाई बिदा गरिदिनुहोस् आजको लागि भनेर चेलाहरूले येशू प्रभुले कुनै विचारै नगर्नु भएको, उनीहरूको बारेमा वास्तै नगर्नु भएको जस्तै गरी चेलाहरूले येशू प्रभुलाई भने। तर येशू प्रभुले सबैको वास्ता गरिराख्नु भएको थियो। अनि त्यसको चेलाहरूको जवाफमा येशू प्रभुले चेलालाई अचम्म तरिकाले भन्नुभयो। अनि येशू प्रभुले भन्नुभयो, यिनीहरूलाई जान आवश्यक छैन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ चेलालाई येशू प्रभुले भन्नुभयो, यिनीहरूलाई तिमीहरूले नै खुवाऊ। यी दुईटै येशू प्रभुको जवाफले चेलाहरू नाजवाब बने, अचम्मित भए, अक्क न बक्क भए। किनभने चेलाहरूको निम्ति त्यत्रो भिडलाई खुवाउनका लागि सम्भव थिएन। चेलाहरूको लागि ठुलो समस्या थियो, ठुलो धनराशि खर्च गर्नुपर्ने थियो ती सबै भिडलाई खुवाउनका लागि। अनि यो बिल्कुलै चेलाहरूको क्षमताभन्दा बाहिर थियो। तर प्रभु येशू ख्रीष्टले त्यहाँ उहाँले सोध्नुभयो, कसैसँग केही खानेकुरा छ? अनि त्यहाँ भिडको माझमा एकजना ठिटा त्यहाँ थिए। अनि त्यो ठिटोले चाहिँ आफ्नो लागि 5 रोटी र 2 माछा खानका लागि बोकेका थिए। र त्यो पत्ता लगाइसकेपछि प्रभु येशू ख्रीष्टले चेलालाई भन्नुभयो, त्यो लिएर म कहाँ आऊ। र चेलाको हातबाट प्रभु येशू ख्रीष्टले 5 रोटी र 2 माछा लिनु भएपछि फेरि चेलाहरू प्रभुले आज्ञा गर्नुभयो, अब यी सबै सम्पूर्ण भिडलाई चाहिँ सानो सानो झुन्डमा, 50-50 को, 100-100 को झुन्डमा बस्न लगाओ। पहिलो आज्ञा प्रभुले दिनुभयो चेलाहरूलाई। त्यसपछि उहाँले स्वर्गतर्फ हेरेर त्यो 5 रोटी र 2 माछालाई धन्यवाद दिँदै उहाँले त्यसलाई टुक्राउन सुरु गर्नुभयो। अनि टुक्राएको रोटी र माछालाई प्रभु येशू ख्रीष्टले फेरि चेलाको हातमा दिनुभयो, ताकि चेलाले खाउन् भनेर होइन, चेलाले त्यो भिडलाई बाँडुन् भनेर। अनि चेलाले भिडलाई बाँडे र भिडले पाएको रोटी र माछा उनीहरूले तृप्त हुन्जेलसम्म उनीहरूले खाए। र खाइसकेसकेपछि प्रभु येशू ख्रीष्टले उब्रेका टुक्राहरू बटुल्न भन्नुभयो र बटुल्दाखेरि त्यहाँ 12 डालो उब्रिएको थियो अनि 12 डालो चाहिँ बटुलिएको थियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ चेलाहरूले अरूलाई बाँडेर अरूले मात्रै खाएन, चेलाहरूको लागि पनि त्यहाँ थियो र सबैजना तृप्त भएर त्यहाँ 12 डालो उब्रेको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टले उहाँले मानिसलाई दया देखाउने मात्रै काम गर्नु भएन, मानिसको खाँचोमा दयालु मात्रै बन्नु भएन। प्रभु येशू ख्रीष्टले ती भिडलाई उहाँले दयालु दाता बनिकन उहाँले खुवाउनु भयो, उनीहरूको खाँचो पुरा गरिदिने काम गर्नुभयो। उहाँले त्यो भिडका मान्छेलाई तिमीहरूको समाजले हेरेन, तिमीहरूको आफन्तले हेरेन, तिमीहरूको छिमेकीले हेरेन, तिमीहरूको नेताले हेरेन, तिमीहरूको आफआफ्नो त्यहाँ परिवारको मान्छेले हेरेनन् भनेर उनीहरूलाई प्रभु येशू ख्रीष्टले कहिले पनि लाजमा पार्नु भएन, कहिले पनि शर्ममा पार्नु भएन, कहिले पनि अप्ठ्यारोमा पार्नु भएन, कहिले पनि उनीहरूलाई बेइज्जती गर्नु भएन, कहिले पनि उनीहरूलाई दुखी गर्नु भएन। तर त्यसको सट्टा येशू प्रभुले उनीहरूको खाँचोलाई चुपचापको साथ उहाँले पुरा गरिदिनु भयो, उनीहरूको आवश्यकतालाई पुरा गरिदिनु भयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मानिसहरूले धेरै प्रश्न उठाइराखेका छन्। यस कारणले येशू प्रभुले हिजोको दिनमा, इतिहासको दिनमा, उहाँको आफ्नो समयमा, पृथ्वीको यात्रामा उहाँले धेरै रोगी बिरामीलाई निको पार्नुभयो, धेरै भोकालाई खुवाउनु भयो। तर आज के हुँदैछ त? खोइ त आज येशू प्रभु, आज विश्वव्यापी मण्डलीले येशू प्रभुले गर्नुहुन्छ, येशू प्रभुले खुवाउनुहुन्छ, येशू प्रभु निको पार्नुहुन्छ भनिराखेका छन्। खोइ त येशू प्रभुले गरेको? आज धेरै मानिसहरूले प्रश्न उठाइराखेका छन्। मण्डलीभित्रका मानिसले, मण्डली बाहिरका मानिसले यो प्रश्न उठाइराखेका छन्। दाजुभाइ दिदीबहिनीहरू, आजको यो समस्या येशू प्रभुको समस्या होइन। आजको यो अप्ठ्यारो स्थिति जुन पैदा भयो, यो येशू प्रभुले उहाँले ल्याउनु भएको अप्ठ्यारो स्थिति होइन। आजको यो समस्या, खुवाउनु पर्ने, पियाउनु पर्ने, निको पार्नु पर्ने समस्या चाहिँ आज मानिसको हो। किनभने प्रभु येशू ख्रीष्टले यो सबै कुराको जिम्मा, जसरी उहाँले अघि चेलाहरूलाई बाँड्नका लागि, खुवाउनका लागि अरूलाई दिनुभयो, त्यसै गरिकन प्रभु येशू ख्रीष्टले चेलाहरूलाई, आफ्नो मानिसलाई उहाँले साधन र स्रोतहरू दिएर उहाँले यो जिम्मा दिनुभएको छ। आज मान्छे किन भोकै छन्? आज मान्छे किन नाङ्गै छन्? आज मान्छे किन रोगमा पिल्सिराखेका छन्? परमेश्वरले दिनुभएको स्रोत र साधनलाई धनी राष्ट्रले गरिब राष्ट्रका लागि प्रयोग नगरेको कारण, नदिएको कारण, धनीले गरिबहरूलाई नदिएको कारण, अनि 5 रोटी र 2 माछा जति भएका थोरै कुरा भएको मान्छेले पनि एकअर्कासँग बाँडेर नखाएको कारण, नदिएको कारण आज मानिसहरू भोक भोकै मर्न परेको छ। आज मानिसलाई भोकको कारणले रोगहरू लागेको छ। दाजुभाइ दिदीबहिनीहरू, रोगभन्दा पनि ठुलो कुरो आज भोक हो। अनि त्यो भोकोपनाबाट नै मान्छेलाई रोग लागिराखेको हुन्छ। आज हामीले इम्युन पावर बढाउने भन्छौँ नि, खानेकुरा खाएर नै ती कुराहरू बढाउने कुराहरू हुन्छ। खानेकुरा नै छैन, भोक्ता नै छैन, कसरी इम्युन पावर हुन्छ र कसरी रोगबाट उनीहरू बाँच्न सक्छन्? आज परमेश्वरले जे जति स्रोत र साधनहरू दिनुभएको छ, सेवाका वरदानहरू दिनुभएको छ, कामहरू दिनुभएको छ, सेवाहरू दिनुभएको छ, यी सबै कुरा प्रभुले आज मानिसलाई दिनुभएको छ, ताकि मानिसले मानिसलाई उनीहरूको खाँचोमा, दुःखमा उनीहरूले सेवा पुर्याउन सकुन्। यानि कि उनीहरूले आफ्नो लागि पुस्तौँ पुस्ताका लागि धन सम्पत्ति थुपारेर पुस्तौँ पुस्ताका लागि उनीहरूले सबै कुरो जम्मा गरेर राख्नका लागि होइन, आफ्नो लागि पनि हो, तर खाँचोमा परेकालाई दिनका लागि पनि परमेश्वरले यो कुरा दिनुभएको हो। यदि यो महत्त्वपूर्ण कुरा आज हामीले बुझ्यौँ भने, मण्डलीले यो महत्त्वपूर्ण आज संसारले बुझ्यो भने, दाजुभाइ दिदीबहिनी, कोही पनि भोकै बस्नुपर्ने छैन, कोही पनि रोगको शिकार भएर सबै मान्छे मर्नुपर्ने छैन। उनीहरूलाई प्रशस्त पुग्ने प्रभुले अघि नै दिइसक्नु भएको छ। मानिसलाई बाँड्नका लागि दिइएको कुरा यो नबाँडेको कारण आज यी सबै समस्याहरू आएका छन्। त्यसै यो समस्या मान्छेको समस्या हो, परमेश्वरको समस्या होइन। प्रभु येशू ख्रीष्टले त आफ्नो तर्फबाट हामीलाई दिइराख्नु भएको छ, उहाँले आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ। अनि आज तपाईँ मेरो समस्या चाहिँ हामीको तर्फबाट काम गर्नुपर्ने समस्या हो। यदि प्रभु येशू ख्रीष्टले यो खण्डमा हामीले सिकाउनु भए अनुसार हामीसँग भएका थोकहरू, चिजहरू यदि हामीले बाँडेर नभएकाहरूलाई हामी सेवा पुर्याउँछौँ भनेदेखि, जे जति हामीले गर्न सक्छौँ त्यो काम गर्न सक्छौँ भनेदेखि, हामीले गर्न नसक्ने असम्भव कुरा चाहिँ येशू प्रभुले आफ्नो तर्फबाट गर्नुहुनेछ। येशू प्रभुले हामीलाई कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। उहाँ काम गरिराख्नु भएको छ, तर हामी मानिसहरू काम गर्न छोडिराखेका छौँ, अब छोड्नु भएन। त्यसै कारण दाजुभाइ दिदीबहिनीहरू, म यही कुरा तपाईँहरूको बिचमा आज भन्न चाहन्छु यो वचनको तर्फबाट। प्रभुले हामीलाई दयालु बनेर बस्नका लागि यस संसारमा राख्नु भएको छैन। हामीलाई दयालु दाता बनेर येशू ख्रीष्टको हृदय लिएर, येशू ख्रीष्टको मन लिएर, येशू ख्रीष्ट जस्तै खाँचोमा परेकालाई सेवा गर्नलाई उहाँले राख्नु भएको छ। र यो समय चाहिँ अब यसकै लागि हो। विश्वभरि जुन प्रकारले अहिले महामारी कोरोना भाइरसले आक्रमण गरेको छ, मानिसलाई दुखित तुलाएको छ, पीडित तुलाएको छ, यही बेला नै हो हामीले हामीसँग भएका 5 रोटी र 2 माछा बाँड्ने। यही समय हो हामीसँग भएका थुप्रै कुराहरू बाँडेर मानिसको बिचमा सेवा पुर्याउने। यदि हामीले यो कुरा गर्यौँ भने भोकमारी हट्दै जानेछ, रोग पनि कम हुँदै जानेछन् र हामी विजयी हुनेछौँ, परमेश्वर विजयी हुनुहुनेछ। र हामीले गर्न नसक्ने कुनै पनि, निको पार्न नसक्ने, अहिले औषधि पत्ता नलागेको सबै कुरा, यो रोग जुन छ कोरोना भाइरस, यो पनि जो हाम्रो अघि असम्भव साबित भएको छ, राष्ट्र सबै विश्वको लागि असम्भव साबित भएको छ, येशू प्रभुले यसलाई पनि हटाउनको निम्ति उहाँले सक्नुहुनेछ। जब हाम्रो तर्फबाट हामी काम गर्छौँ, प्रभुले आफ्नो तर्फबाट काम गर्नुहुनेछ। त्यसै कारण आज हामीले जुन कुरा बुझेका छौँ, यो बुझेको कुरालाई हामीले मनन गर्दै अगाडि बढ्नलाई हामी कहिले पनि नबिर्सौँ र हामी दयालु व्यक्ति बनेर बस्ने होइन, हामी दयालु दाता बनौँ। परमेश्वरले तपाईँ अनि मलाई सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुहुनेछ र दिनुभएको होस्। सबैलाई जय मसीह।